सरकारको तर्फबाट भूमि व्यवस्था मन्त्रालय र यसका मातहतका सबै निकायहरूबाट आयोगलाई आवश्यक सबै प्रकारको सहयोग प्राप्त हुनेछ। नेपाल सरकारको तर्फबाट आयोगको कामलाई सफल बनाउन भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी मात्रै नभएर मोही, स्ववासी, वीरता र अन्य विभिन्न समस्या भोगिरहेका जनताको समस्या समाधानमा कुनै कसर बाँकी राखिने छैन। म एउटा जानकारी यहाँहरूलाई गराउन चाहन्छु। यो बीचमा हामीले विगतका सरकारहरूले कमैया मुक्त गर्यो, हलिया मुक्त गर्यो, कमलरी मुक्त गर्यो, तर त्यो मुक्ति गर्नुको सँगसँगै साइड बाई साइड उनीहरूको व्यवस्थापनको लागि, पुनर्स्थापनाको लागि गर्नुपर्ने काम जुन रूपबाट हुनुपर्ने हो त्यो रूपबाट हुन नसकेको कारणले गर्दाखेरि अहिलेसम्म कतिपयले ती कमैया कमलरीहरूले चाहिँ परिचय पत्रसम्म पनि प्राप्त गर्न नसकेको र उनीहरूको उचित व्यवस्थापन हुन नसकेको गुनासो व्यापक रूपमा चाहिँ सुनिन आएको थियो। र त्यो गुनासोलाई सम्बोधन गर्नको लागि आफैले हामी मन्त्रालय आफैले बोलायौँ, सम्बन्धित निकायहरूलाई बोलायौँ। हामीले बोलाएर कुरा गर्दाखेरि उहाँहरूको समस्या यति पीडादायी खालको स्थिति रहेछ र त्यो समस्यालाई सम्बोधन गर्नुपर्दछ भनेर मन्त्रालयको तर्फबाट पहल गरेर हामीले अहिले 5 सदस्यीय एउटा अध्ययन समिति गठन गरेका छौँ र त्यो 5 सदस्यीय अध्ययन समितिमा हिजो मुक्त भएका कमैया, कमलरी, हलिया मात्र होइन, हरुवा चरुवाको पूर्वी तराईमा हरुवा चरुवाको समस्या पनि त्यस्तै विकराल अवस्थामा छ र त्यो समस्यालाई सम्बोधन अहिलेसम्म गर्न नसकेको स्थितिमा हरुवा चरुवा लगायत यी सबैको समस्यालाई चाहिँ सही ढङ्गबाट सम्बोधन गर्ने, मुलुक एउटा 3 तहको राज्य संरचनामा गइसकेको स्थितिमा त्यो समस्यालाई स्थानीय तहबाट सम्बोधन गर्न सकिने हो कि अथवा चाहिँ प्रदेशले सम्बोधन गर्नुपर्ने हो कि अथवा सङ्घबाट नै केही गर्नुपर्ने हो, के गर्दा सबभन्दा उपयुक्त हुन्छ र साँचो अर्थमा मुक्त गरेर मात्र पुग्दैन, मुक्त घोषणा गरेर मात्र पुग्दैन, उनीहरूको वैकल्पिक व्यवस्था सहितको सबै कुराहरू त्यो राज्यको दायित्वभित्र पर्छ, चाहे त्यो सङ्घले गरोस्, चाहे त्यो प्रदेशले गरोस्, चाहे स्थानीय तहले गरोस्, त्यो राज्यको दायित्व हो भन्ने हिसाबबाट अध्ययन समिति पनि हामीले गठन गरेर अगाडि बढाइसकेको कुरा पनि यहाँहरूको अगाडि म राख्न चाहन्छु र तपाईँहरूले आफ्नो ठाउँमा त्यो अध्ययन समिति आउँदाखेरि आवश्यक सहयोग गर्नुहुनेछ भन्ने कुराहरू पनि अनुरोध गर्न चाहन्छु। भूमि अधिकार मानव अधिकार मात्र नभई मानिसहरूलाई सम्मानपूर्वक सबै प्रकारका अपमान, तिरस्कार र बहिष्करणबाट माथि उठेर सम्मानित नागरिकको रूपमा जीवनयापन गर्ने र समृद्धितर्फको यात्रातर्फ अग्रसर हुने पहिलो पाइला पनि हो। तिनै तहका सरकारहरू र अन्य विभिन्न सरोकारवाला निकायहरूका विगतका अनुभव र भोगाईहरू महत्त्वपूर्ण शिक्षाको रूपमा ग्रहण गर्दै आयोग र स्थानीय निकायले आफ्नो कार्य अगाडि बढाउनेछ। त्यसका लागि आजको कार्यक्रमबाट कार्य सहमति पत्रमा हस्ताक्षर गरिसके पछाडि एउटा नयाँ चरणमा यो कामले प्रवेश गरेको छ भन्ने मलाई लागेको छ। अहिले हाम्रो दायित्व भनेको संविधानमा जे कुरो छ त्यो लागू गर्ने भन्दा अर्को कुराहरू हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि संविधानमा स्पष्ट रूपबाट लेखेको छ, जुन अहिले भर्खरै मैले चर्चा गरिसकेँ, भूमिहीन दलितहरूको लागि, भूमिहीन सुकुम्बासीहरूको लागि जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रष्ट रूपबाट लेखेको छ। यसको साथसाथै हरुवा चरुवा, यो चाहिँ कमैया, कमलरी, हलिया, यी सबैका व्यवस्थापनका कुराहरू भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामीले भूमिलाई समुचित ढङ्गबाट व्यवस्थापन गर्दै निश्चित मापदण्ड जुन अहिले आयोगले तय गरेको छ, राज्यले तय गरेको अनुसारले आयोगले यसको चाहिँ सबै कार्यविधि कार्ययोजनाहरू निर्माण गरेको छ। यो अनुसार अगाडि बढ्नुको हामीसँग विकल्प छैन।